इक्जाम्पलमा?
छैन।
ल, अब फेनोक्सी माथिको त प्रब्लम छैन नि 5 सम्म? एकचोटि हेर त 5 सम्म कसैलाई एनी वान 5 सम्म प्रब्लम छ भने सोधिहाल।
छैन म्याम।
म 6बाट स्टार्ट गर्न गइरहेको छु, त्यसकारण छ कसैलाई छ कि छैन?
छैन।
ल, अब त्यसो भए 6बाट सुन है ध्यान दिएर। 6, 7, 8, 9हरू अलिकति तिमीहरूले नपढेको जस्तो छ, अस्तिको जुन गराएको थियो त्यसमा चाहिँ यो पढेको छैन। 6 नम्बरमा के रहेछ? सिमेट्रिकल छ। 6 नम्बरको इक्जाम्पल सिमेट्रिकलको इक्जाम्पल हो, हेर। अनि सिमेट्रिकलमा के गर्न भनेको छु, जताबाट पनि कन्सिडर गर्दा हुन्छ, त्यो सिकाएको छु नि हैन। भन्नाले जुनसुकै बेन्जिन रिङलाई, तिमीसँग दुईटा बेन्जिन रिङ त्यहाँ दिएको छ, त्यो मध्ये जसलाई पनि तिमी कन्सिडर गर्न सक्छौ है। अनि कन्सिडर गर्दाखेरि सपोज मैले लेफ्टैबाट मलाई इच्छा लाग्यो, लेफ्टबाट सर्कल गरिदिएँ। लेफ्टबाट सर्कल गरेँ भने मैले अस्ति पनि पढाएको थिएँ, बेन्जिन रिङबाट एउटा हाइड्रोजन गयो भने त्यसलाई फिनाइल पढिन्छ हो, सिकाएको छु अस्ति, मलाई याद छ। So C6H6 is the formula of benzene. If one hydrogen is substituted by others, then its formula will be C6H5, that is called phenyl. त्यसलाई के भन्छ अरे? फिनाइल। अनि फिनाइलमा अक्सिजन दियो भने के भन्छ? फेनोक्सी। के भन्छ? फिनाइलमा अक्सिजन राख्यो भने के भन्छ? फेनोक्सी। त्यो भएर एउटा फेनोक्सी भयो। अब अक्सिजनलाई सर्कल गरिसकेँ मैले लेफ्टतिरबाट, भनेपछि अझै एउटा बेन्जिन रिङ त हामीसँग बाँकी छ नि राइटपट्टि, त्यो भएर यसको नाम के भयो? Phenoxy benzene. फेरि सुन यसलाई, यो इक्जाम्पलमा तिमी अक्सिजनको लेफ्ट र राइट दुईतिर हेर, सेम ग्रुप छ भन्नाले दुईतिर बेन्जिन ग्रुप नै छ है। अनि सिमेट्रिकलमा मैले के रुल सिकाएको छु भन्दाखेरि जताबाट पनि तिमी सर्कल गर्न सक्छौ, लेफ्टबाट इच्छा लाग्छ भने लेफ्टबाट पनि गर्न सक्छौ, राइटबाट लाग्छ भने राइटबाट पनि गर्न सक्छौ, किनभने number of carbon atom same छ हैन। अनि मैले सपोज लेफ्टबाट मैले सर्कल गरेको छु अक्सिजनलाई, अनि त्यो अक्सिजनको नाम के हुनुपर्ने हो? अल्कोक्सी राख्नुपर्ने हो। अनि अल्कोक्सीको ठाउँमा यहाँ फिनाइल ग्रुप छ, त्यही भएर यसको नाम फिनोक्सी भयो। फिनाइल प्लस अक्सी गरेर फिनोक्सी। अब लेफ्ट साइडको अक्सिजन सर्कल भइसक्यो भनेपछि अब एउटा के बाँकी रह्यो तिम्रो हातमा? बेन्जिनको रिङ, त्यही भएर यसको नाम के भयो? Phenoxy benzene. बुझ्यौ कुरा? क्लियर भयो सबैलाई? छैन भने सोधिहाल्ने। भयो? भयो कि भएन?
Yes ma'am.
ल, अब आऊ 7 नम्बरमा। 7 नम्बर खालि तिमीहरूले पहिला कुरा त्यही हेर्नुपर्छ, सिमेट्रिकल दिएको छ कि अनसिमेट्रिकल। सिमेट्रिकल हुने बित्तिकै जताबाट पनि सर्कल गर्दा हुने भयो। त्यही भएर मैले 6 नम्बरमा मलाई इच्छा लाग्यो मैले लेफ्टबाट गरिदिएँ, तिम्रो इच्छा लाग्छ भने राइटबाट पनि सर्कल गर्न सक्छौ। तर याद राख्ने, बेन्जिन रिङबाट यदि फर्मुला बेन्जिन रिङको C6H6 हुन्छ, त्यहाँबाट एउटा हाइड्रोजन छैन भने त्यसलाई C6H5 पढिन्छ, that is called phenyl group. अनि फिनाइलमा अक्सिजन राख्यो भने फेनोक्सी भयो, त्यो भएर नाम फेनोक्सी आयो है। नयाँ कुरा के आयो भने जस्तो लाग्यो होला, त्यही भएर फेनोक्सी आयो। अब नेक्स्ट इक्जाम्पलमा हेर, डबल बन्ड छ। अहिलेसम्म हामीले पढेको जति मैले इक्जाम्पल तिमीहरूलाई अस्ति पनि गराएँ र यहाँ टेबलबाट पनि तिमीहरूले गरे होला, त्यो गर्दाखेरि डबल बन्डवाला अहिलेसम्म पढाएको छैन। अब आज त्यही डबल बन्डवाला पनि एउटा सिकाइदिन्छु, किनभने डबल बन्ड पनि त आउन सक्छन्, ट्रिपल बन्ड पनि त आउन सक्छन्। अनि तिमीहरूले 11मा के पढाएको छु भन्दाखेरि डबल बन्ड ट्रिपल बन्ड छ भन्ने त्यसले फर्स्ट प्रायोरिटी पाउँछ। पढाएको छ कि छैन? फङ्सनल ग्रुप र डबल बन्डमा यदि डबल बन्ड छ भने, दुइटै छ भने प्रायोरिटी कसले पाउँछन्? डबल बन्डले पाउँछन्। डबल र ट्रिपल बन्डमा पनि डबल बन्डले नै प्रायोरिटी पाउँछ। पढाएको छ कि छैन? यो रुल छ कि छैन?
छ म्याम।
छ। सो डबल बन्डलाई प्रायोरिटी दिने। अघिसम्म के रुल मैले सिकाएको छु सिङ्गल बन्डेडसम्मको लागि के भनेको छु? अक्सिजनलाई, इथरको जुन अक्सिजन छ त्यसलाई नेमिङ गर्नलाई, नम्बरिङ गर्नलाई, लङ्गेस्ट चेन सेलेक्ट गर्नलाई लोएस्ट नम्बर दिनु पर्यो फङ्सनल ग्रुपलाई, त्यही सिकाएको छु। तर अब चाहिँ यहाँ डबल बन्ड पनि आइसकेको छ, त्यसकारण चाहिँ अब नम्बरिङ कताबाट गर्ने? फङ्सनल ग्रुपबाट गर्नेलाई लोएस्ट नम्बर दिने कि डबल बन्डलाई लोएस्ट नम्बर दिने, त्यो भन। अब नम्बरिङ गर्नलाई यहाँ दुईटै कन्डिसन छ नि, फङ्सनल ग्रुप पनि आएको छ, डबल बन्ड पनि आएको छ। अब तिमीले मैले भनेको अघिको रुल अनुसार या 11मा पढेको रुल अनुसार डबल बन्डलाई लोएस्ट नम्बर दिने कि फङ्सनल ग्रुपलाई लोएस्ट नम्बर दिने?
Double bond.
Double बन्डलाई। त्यही भएर अब लेफ्टबाट 1 काउन्ट गर्ने कि फङ्सनल ग्रुपतिरबाट 1 काउन्ट गर्ने?
लेफ्टबाट।
लेफ्टबाट भन्नाले डबल बन्डतिरबाट। सो CS2 भनेको 1 भयो, CS भनेको 2 भयो, CS2 भनेको 3 भयो। त्यही भएर अगाडिमा लेखेको छ 3 भन्नाले मिथोक्सी ग्रुप कुन ठाउँमा एट्याच भएको छ? 3 पोजिसनमा। अरू बेला हामीलाई कुन यसो हेर्दाखेरि यदि डबल बन्ड नभएको भए त 1 मिथोक्सी हुन्थ्यो यसको नाम।
तर डबल बन्डले फर्स्ट प्रायोरिटी पाउँछ, त्यस कारण चाहिँ लोएस्ट नम्बर डबल बन्डलाई दिनु पर्यो। त्यही भएर मैले नम्बरिङ कहाँबाट सुरु गरेको छु? लेफ्ट ह्यान्ड साइडबाट सुरु गरेको छु है। अनि लेफ्ट ह्यान्डबाट गर्दाखेरि काउन्ट गर, 1 2 3, 3 पोजिसनमा मिथोक्सी ग्रुप छ, OCH3 3 नम्बरको कार्बनमा एट्याच भएको छ, त्यही भएर 3 मिथोक्सी। अब यो हेर, अक्सिजन भन्दा लेफ्ट साइडमा नम्बर अफ कार्बन एटम कति छ? 3। 3लाई हामी के पढ्छौँ? प्रोप, त्यही भएर प्रोप भयो। तर फेरि एउटा प्रब्लम छ, प्रोप त प्रोप हो, सिधै सिङ्गल बन्ड भएको भए त नाम प्रोपेन भइहाल्थ्यो, तर त्यहाँ डबल बन्ड छ, त्यसकारण प्रोप 1 इन भन्नाले 1 पोजिसनमा डबल बन्ड छ, त्यो भन्न खोजेको छ। सो यसको नाम के भयो? टोटल नाम 3 मिथोक्सी प्रोप 1 इन। बुझ्यो? फेरि यसलाई सुन, यो गरेपछि यो त्यसपछिको लगत्तै तिमी पनि गर्न सक्छौ। के बुझ्नु पर्यो? फङ्सनल ग्रुप र डबल बन्ड छ भन्ने नम्बरिङ चाहिँ लोएस्ट नम्बर कसलाई दिनु पर्यो, कसले प्रायोरिटी पाउँछ भन्दाखेरि डबल बन्डले पाउँछन्। त्यसकारण चाहिँ लोएस्ट नम्बर फङ्सनल ग्रुपलाई नदिइकन डबल बन्डलाई दिनु पर्यो। सिङ्गल बन्ड छ भने फङ्सनल ग्रुपले लोएस्ट नम्बर पाउँछ, फर्स्ट प्रायोरिटी, तर डबल बन्ड आइसकेको छ भने डबल बन्डले अब प्रायोरिटी पाउँछ, त्यही भएर लोएस्ट काउन्टिङ गर्ने त्यसलाई। त्यही भएर मैले लेफ्टबाट काउन्टिङ गरेको छु। लेफ्टबाट काउन्टिङ गर्ने जाँदा जाँदाखेरि OCH3 3 पोजिसनमा परेको छ, त्यही भएर यसको नाम 3 मिथोक्सी भयो। अनि number of carbon atom largest rule के अरे कार्बन चेन सेलेक्ट गर्दाखेरि नम्बर अफ कार्बन एटम 3 पर्यो, त्यही भएर यसको नाम प्रोप भयो। र कुन ठाउँमा चाहिँ डबल बन्ड छ त 1 पोजिसनमा छ, त्यही भएर प्रोप 1 इन, डबल बन्डलाई इन लेख्छौ, त्यही भएर प्रोप 1 इन। यो यदि बुझ्या छ भने यसपछिको जुन छ ट्रिपल बन्डवाला छ त्यो तिमीहरू गर त। यदि क्लियर स्लाइड देखिएको छैन भने CH triple bond C हो, त्यो CH triple bond C हो। सबैजना गर त, अहिले म सोध्छु, पहिला लेख यो क्वेसन कपीमा CH triple bond C, अनि त्यसपछि त देखिएको छ सबै कुरा। ट्रिपल बन्ड छ यहाँ, अघिकोमा डबल थियो, अहिले ट्रिपल छ। सबैजना गर, अहिले म सोध्छु, पहिला लेखिहाल CH triple bond C, CH O CH3, दुइटै उस्तै उस्तै छ, केही फरक छैन। अलिकति ध्यान देऊ मैले के भन्ने भनेको छु त्यो अनुसार। गर्यो सबैले? अविराज भइसक्यो?
Yes ma'am.
भयो, के होला?
Three methoxy, three methoxy त्यो के हो, prop one yne wine.
हो, Wine भन्ने वाइ अनि हो। कसरी भयो एकचोटि भनिदेऊ त सबैलाई, कसरी भयो त्यसको नाम त्यसरी?
अब त्यहाँ ट्रिपल बोन्ड छ, अब त्यहाँदेखि सुरु गर्नु पर्यो लोएस्ट नम्बर। अनि त्यहाँबाट जाँदा जाँदै तेस्रो कारणमा सबसे त्यो इथर आएको छ। त्यो इथरमा जम्मा एउटा कारण भएर मिथोक्सी भयो। अनि त्यो मिथोक्सी थर्ड पोजिसनमा भएर थ्री मिथोक्सी।
हो,
अनि त्यो बोन्ड चाहिँ फर्स्ट कार्बनमा भएर prop one yne.
Very good, very good, correct. So सुन है एकचोटि फेरि सबै अघि जे भनेको थिएँ मैले त्यही कुरा हो। तिमीहरूले चाहिँ के सेलेक्ट गर्नु पर्यो, पहिला चाहिँ हेर्नु पर्यो double bond, single bond, triple bond, त्यो तिनवटा मध्ये छ भने त्यो अनुसार नेमिङ हुन्छ। यदि सिङ्गल बन्ड छ भने फर्स्ट प्रायोरिटी फङ्सनल ग्रुपले पाउँछन्, डबल ट्रिपल बन्ड आइसकेको छ भने फर्स्ट प्रायोरिटी उसले पाउँछ है। त्यही भएर चाहिँ ट्रिपल बन्डदेखि काउन्टिङ सुरु गर्ने, त्यहाँबाट काउन्टिङ गर्दाखेरि 3 पोजिसनमै मिथोक्सी ग्रुप छ, त्यही भएर फेरि 3 मिथोक्सी आयो। अनि अघि पनि number of carbon atom longest चेनमा 3 थियो, अहिले पनि 3 छ, त्यही भएर प्रोप भयो। अघिकोमा डबल बन्ड थियो, त्यही भएर इएनई लेखेँ, अहिले ट्रिपल बन्ड छ, त्यही भएर वाइएनई लेख्ने। अनि कुन पोजिसनमा वाइएनई छ? 1मा छ, त्यही भएर त्यसको नाम के भयो? 1 prop 1 yne, YNE। Clear भयो सबैलाई? बुझ्यो सबैले? सञ्जीव बुझ्या छ? सञ्जीव, सञ्जीव बुझेको छ? ल अब नेक्स्ट गर तिमीहरू, नेक्स्ट त्यसपछिको गर।
बुझेको छ म्याम।
अब यसमा हेर, यसमा पनि तिमीहरूलाई अलिकति प्रब्लम हुन सक्छन्। डबल बन्ड पनि दुईचोटि आएको छ, त्यही भएर मै भनिदिन्छु, पहिला सुन है। डबल बन्ड दुईचोटि आएको छ तर केही फरक पर्दैन। यो इक्जाम्पल कस्तो छ, सिमेट्रिकल कि अनसिमेट्रिकल? यो कस्तो इक्जाम्पल हो?
Symmetrical.
Symmetrical, very good. किनभने दुईतिर अक्सिजनको हेर न, CH double bond CH2 छ, सिमेट्रिकल छ। अनि सिमेट्रिकललाई जता पनि सर्कल गर्दा हुन्छ, अघि भर्खरै सिकाएको। सपोज फेरि म लेफ्टैबाट गरिरहेको छु, अनि लेफ्टमा कतिवटा कार्बन छ? दुईटा। अनि दुईटा कार्बनलाई के पढिन्छ? इथ। त्यही भएर यसको नाम इथोक्सी हुनुपर्ने हो तिम्रो सोचमा, तर मैले त्यहाँ लेखेको छ कि इथानोक्सी। कसरी इथानोक्सी भयो? किनकि सिङ्गल बन्ड हुँदा पो इथोक्सी हुन्छ, तर त्यहाँ डबल बन्ड छ, डबल बन्डलाई इथानोक्सी पढिन्छ, याद गर्ने। त्यही भएर डिफ्रेन्ट काइन्डको इक्जाम्पल मैले राखिदिएको छु, तिमीलाई इक्जाममा कुनै सोध्यो भने प्रब्लम नआओस् भनेर। सिधै दुईटा कार्बनलाई चाहिँ मैले के सिकाएको छु? इथोक्सी, एउटालाई मिथोक्सी। तर यहाँ दुईटा कार्बन त दुईटै हो, तर त्यो दुईटामा पनि डबल बन्डेड छ, त्यही भएर सिधै नाम उसको इथोक्सी नभनिकन इथानोक्सी। अनि लेफ्ट साइडको अक्सिजन सर्कल भइसक्यो इथानोक्सीसँग। अब फेरि तिमीसँग राइट साइडमा दुईटा कार्बन बाँकी छ, अनि दुईटा कार्बनलाई के पढिन्छ? इथ। अनि इथमा पनि यहाँ पनि डबल बन्डेड छ, सो इथेन नलेखिकन के लेख्नु पर्यो? इथिन लेख्नु पर्यो। बुझ्यो मैले भनेको कुरा? दुईटा कार्बनलाई अल्कोक्सी बनाउँदाखेरि जस्तो मेथानोक्सी छ नि, त्यस्तै चाहिँ इथानोक्सी हुनुपर्ने हो, तर त्यो डबल बन्ड भएको कारण त्यसको नाममा अलिकति चेन्ज आएको छ, इथानोक्सी आएको छ, इटिएचई, किनभने इटिएचई हो नि त डबल बन्डेड, इथानोक्सी। अनि यसलाई जताबाट सर्कल गर्दा पनि मिल्ने भयो। सर्कल गरिसकेपछि यसको चाहिँ लेफ्ट साइडलाई यदि सर्कल गर्यो भने राइट साइडमा दुईटा कार्बन छ, अनि दुईटा कार्बनलाई इथ पढिन्छ, त्यो भएर इथ लेखिदिएँ। अनि त्यो दुईटा कार्बन पनि डबल बन्डेड छ, त्यो भएर यसको नाम इथिन भयो। So its name will be ethanoxy ethene. बुझ्यौ सबैले? बुझ्यौ सबैले? छैन भने सोध त मलाई, तुरुन्तै सोध, नत्र मैले सोद्धाखेरि एन्सर गर्नुपर्छ। बुझ्या छ कि छैन? छ कि छैन?
Yes ma'am.
ल अब सुस्मिता पौडेल मलाई भन त, किन त्यसको नाम इथानोक्सी? अरू बेला हामी इथोक्सी इथोक्सी भन्छौँ, अहिले मैले इथानोक्सी भनेको छु, किन सुस्मिता?
Yes ma'am.
भन त नानी।
हामीले सिङ्गल बोन्ड हुँदा चाहिँ इथोक्सी लेख्ने गरेको थियो, अनि त्यसमा यता डबल बोन्ड छ, त्यही भएर इथानोक्सी लेखेको।
ओ गुड। सो सिङ्गल बन्ड हुँदाखेरि सिधै इथ प्लस अक्सी गरेर इथोक्सी हुन्छ, तर त्यहाँ पनि दुईटा कार्बनलाई हामी इथ लेख्छौँ प्लस अक्सी गरेर इथोक्सी बनाइदिने गरेका थिए, तर त्यहाँ अहिले डबल बन्ड आइरहेको छ, त्यही भएर इथोक्सी सिधै नलेख्ने, इथानोक्सी लेख्ने है। अनि त्यो सिमेट्रिकलको इक्जाम्पल हो, त्यही भएर जताबाट सर्कल गर्दा तिमीलाई इच्छा लाग्छ भने गर्न सक्छौ। एकापट्टि सर्कल गरिसकेपछि अर्कोपट्टि के बाँकी हुन्छ? ओन्ली CH CH2 होइन। अनि दुईटा कार्बनलाई हामी के पढ्छौँ? इथ इथ। अनि त्यहाँ पनि डबल बन्ड छ, फेरि अर्कोमा पनि डबल बन्ड छ, त्यही भएर यसको नाम इथेन नभइकन के भएको? इथिन भएको है। यसको मतलब तिमीहरू बुझिरहेछौ। ल ठिक छ। अब लास्टको गर त, लास्टको त अस्ति पनि गराएको हो, यो अस्ति नै गराएको इक्जाम्पल हो ठ्याक्कै। ल गर त तै पनि एकचोटि, यो तिमीहरू भन्न सक्छौ। लास्ट वान याद गर्ने, एउटा कार्बन छ भने इथोक्सी हुन्छ, तर दुईटा के अरे सरी एउटा सिङ्गल बन्ड छ भने इथोक्सी हुन्छ, तर डबल बन्डेड छ भने इथानोक्सी पढ्ने, सिधै इथोक्सी नलेख्ने, मिस्टेक हुन्छ। लास्ट वानको तिमीहरूले अस्ति गरेकै इक्जाम्पल हो, त्यही भएर तिमीहरू नै गरेर मलाई भन त। अस्ति मैले 9वटा इक्जाम्पल गराएको थिएँ नि, त्यसमध्येकै एउटा हो त्यो। र माथिको 5वटा जुन मैले अघि छोडेँ नि, त्यो 5वटा पनि अस्ति हामीले गऱ्यौँ नि, 9वटा इक्जाम्पल त्यससँगै रिलेटेड छ, त्यही भएर त्यो 5 नम्बरसम्म नगरिकन मैले 6बाट गराइदिएको छु आज। फेरि हामीले अस्तिको क्लासमा 9वटा जुन इक्जाम्पल गराएको थियो नि, त्यो 1 देखि 5सम्म मिल्छ, त्यही भएर 5वटालाई मैले छोडेर 6 नम्बरदेखि आज स्टार्ट गरिदिएको छु। र लास्टवाला पनि मिल्दो रहेछ, जसको भइहाल्छ भन्ने, चुप लाएर नबस्ने, टाइम मात्रै वेस्ट हुन्छ। भयो राज, गर्यौ तिमीले? राज?
राज,
गऱ्यो।
भन त बाबु, के आयो?
टु इथो प्रोपेन।
अनि टू कसरी आयो त्यो भनिदेऊ त खालि।
इथरको ग्रुपलाई
टू कसरी आयो?
इथरलाई सब्सटिट्युएन्ट मानेको छ अनि लङ्गेस्ट चेन सेलेक्ट गर्दाखेरि टु पोजिसनमा आएको छ, अनि त्यही भएर टु लेखेको।
हो, टू पोजिसनमा आयो। टू पोजिसनमा आएको कारण अस्ति पनि यो इक्जाम्पल गराएको थिएँ, ठिक छ। ल म एकचोटि फेरि सर भनिदिन्छु कसरी आयो भनेर, जसले बुझेको छैन। यहाँ चाहिँ हेर है, पहिला चाहिँ टूलाई ध्यान नदेऊ, पहिला यति बुझौँ, पहिला चाहिँ अल्कोक्सी अल्केन बनाउनु छ, टू थ्री त पछि लेख्ने कुरा हो, भइहाल्छ त्यो। अब यहाँ के हेर्नु पर्यो, अक्सिजनको चाहिँ लेफ्ट साइडमा दुईटा मात्रै कार्बन छ, अक्सिजनको राइट साइडमा तिनवटा कार्बन छ, हो। अनि दुईटा कार्बनलाई हामी के भन्छौँ, लेस। अनि लेसलाई चाहिँ के भन्छन्, लेस यदिलाई हामी केमा कन्सिडर गर्छौँ, अल्कोक्सी ग्रुपमा, त्यही भएर यसको नाम इथोक्सी राखिदिए। दुईलाई हामी इथ पढ्छौँ, त्यही भएर इथोक्सी भयो, ठिक छ। अब अक्सिजनको राइट साइडमा हेर, number of carbon atom is 3, अनि थ्रीलाई हामी के पढ्छौँ, प्रोप, त्यही भएर प्रोपेन यसको नाम भयो। सब सिङ्गल बन्डेड छ, डबल बन्ड भएको भए त प्रोपिन हुन्थ्यो, तर सबै सिङ्गल छ, त्यही भएर प्रोपेन पढिदिए। अब क्वेसन छ टू, अगाडिको टू जुन जोडेको छ त्यो कहाँबाट आयो? हेर त तिमी राइट साइडको कार्बनलाई 1 काउन्ट गर, नम्बरिङ गर्नु पर्यो नि त। अब कुन पोजिसनमा इथोक्सी ग्रुप एट्याच भएको छ, राइट साइडको कार्बनलाई 1 काउन्ट गर्यो भने बिचको कार्बन कुनमा पर्छ, बिचको कार्बन कुनमा पर्छ, सिएच बिच भन्नाले सिएच कुनमा पर्छ भन, सिएच कुनमा पर्छ,
टूमा टू।
टूमा। अनि तलबाट पनि काउन्ट गर, तलको CH3 ब्रान्चिङलाई पनि 1 मान्दाखेरि तलको CH3लाई 1 मान्यो भने सिएच कुनमा पर्छ,
टुमै पर्छ।
कुनमा पर्छ सिएच?
टुमै पर्छ।
हजुर
टुमै पर्छ।
टूमै पर्छ, त्यही भएर जताबाट काउन्टिङ गर्दा पनि टूमै, तिमीलाई जुन इच्छा लाग्छ हो, गुड, टूमै पर्छ, त्यही भएर अगाडिमा टू लेखिदिएको भन्नाले अल्कोक्सी ग्रुप जुन छ, अल्कोक्सी भन्नाले अहिलेको लागि इथोक्सी भयो, इथोक्सी ग्रुप टू पोजिसनको कार्बनमा एट्याच छ, त्यही भएर यसको अगाडिमा टू इथोक्सी आयो। अनि राइट साइडमा number of carbon atom 3 छ, 3लाई प्रोप लेखिन्छ, त्यही भएर प्रोपेन भयो। क्लियर छ सबैलाई? नोमेनक्लेचर आज लास्ट हो, त्यही भएर सोधिहाल कतै केही प्रब्लम छ भने, नत्र भने म नेक्स्ट अर्को टपिक सुरु गर्छु, आइसोमेरिजम भनेर, इथरकै तर अर्को टपिक। कसैलाई नोमेनक्लेचरमा कतै प्रब्लम छ? छ कि छैन? छ कसैलाई प्रब्लम नोमेनक्लेचरमा? त्यो एउटा डिफ्रेन्ट काइन्डको नोमेनक्लेचर मैले गराइदिएको छु, डिफ्रेन्ट काइन्डको इक्जाम्पल दिएर, डबल बन्डवाला पनि, दुईटा अक्सिजन भएको वाला पनि, ट्रिपल बन्डवाला पनि, सबै गराइदिएको छु। तैपनि कसैलाई हुन्छ नि मलाई योमा प्रब्लम छ भने बोल्दा हुन्छ। छ कसैलाई? यस अर नो? खै त बोलेको,
छैन म्याम।
खै त बोल्दै बोल्दैन त, छैन। ल अब चाहिँ म अर्को स्टार्ट गर्छु, पछि फेरि भन्न पाइँदैन नोमेनक्लेचर मैले बुझेको छैन भने। डोल्मा, डोल्मा छिरिङ, डोल्मा,
Yes, ma'am.
Dolma
Yes, ma'am.
बुझ्या छ नि Nomenclature?
Ma'am.
कुनै छ केही सोध्नु पर्ने? त्यत्रो इक्जाम्पल गराएको छु यहाँ पनि 10-12 वटा, अस्ति पनि 9 वटा गराइदिएको थिएँ। कुनै छ त्यस्तो नबुझिने?
Yes, no, ma'am. बुझाएको छ।
ल ठिक छ, त्यसो भए अब चाहिँ के अरे तिमीहरू घरमा पनि प्र्याक्टिस गर्ने अनि बल्ल हुन्छ, मैले मात्रै बोलेर हुँदैन है, त्यही भएर रुल्सहरू भनिदिएको छु, तर ध्यान दिने, डबल बन्ड ट्रिपल बन्ड आउने बित्तिकै लोएस्ट नम्बर त्यसैले पाउँछन्, बुझ्यो कुरा? लोएस्ट अरू बेला lowest number double bond triple bond आइहाल्छ भनेपछि अक्सिजनलाई चाहिँ लोएस्टसँग मतलबै हुँदैन, तिमीले लोएस्ट चाहिँ डबल बन्डलाई प्रायोरिटी दिनु पर्यो। त्यो कुरा चाहिँ लास्टको इक्जाम्पलमा थियो। नाउ अब हामी अर्को यसको टपिक्समा जान्छौँ, that is isomerism. के हो आइसोमेरिजम भनेको? तिमीहरूले पढाएको छौ इलेभेनमा। What is isomerism? What is isomerism? के हो आइसोमेरिजम भनेको? जसलाई आउँछ बोल्दा हुन्छ।
Having same molecular formula but different structural formula.
Very good, very good, correct answer. So isomerism means the compounds are होइन those which have same molecular formula but different structural formula.
Molecular formula same हुन्छ, खालि यसको स्ट्रक्चरमा मात्रै चेन्जेस आएको छ भने त्यसलाई हामी के भन्छौँ? Isomers, and process is called isomerism. अनि इथरको केसमा फेरि सुन, डेफिनिसन के भने, उसले एकदम करेक्ट आन्सर भनेको छ, having same molecular formula. Molecular formula दुईटा कम्पाउन्ड तिमीलाई म दिन्छु ए र बी, दुइटैको मलिकुलर फर्मुला सेम हुन्छ, खालि त्यसको स्ट्रक्चरली चेन्ज भएर आउँछ, that is called isomerism. So isomers are those having same molecular formula but different structure isomerism. Four types को हुन्छ isomerism. First one is chain isomerism, second one is positional isomerism, and third one is functional isomerism, and fourth one is metamerism. So there are four types of isomerism in case of ethers. First one is chain isomerism, second one is positional isomerism, and third one is functional isomerism, and last one is metamerism. Now, what is chain isomerism? So chain isomerism भन्नाले के बुझ्छौ भन त? के रहेछ चेन आइसोमेरिजम भनेको? हुन त स्लाइडमा छँदैछ, तै पनि तिमीले के बुझ्या छौ भन त? 11 पढ्दाखेरि के बुझ्या छौ? चेन आइसोमेरिजम भन्नाले के बुझिन्छ? थाहा छ? छ कि छैन? खाली भन्दै न छैन भनेर पनि।
Structure of the compound should be in straight line or in chain, or should follow chain.
थाहा छ कि छैन? ल, अब चाहिँ के बुझ्नु पर्यो? ठिक छ, ल यसलाई चाहिँ के भन्नु पर्यो कि मलिकुलर फर्मुला दुईटै कम्पाउन्डको सेम है, molecular formula the compound is same but that differ only in chain length, that is the arrangement of carbon atoms. जस्तो दुईटा कार्बनलाई हामी इथेन भन्छौँ, दुईटाको साटो तिनवटाको पनि कार्बन आउन सक्छन्, but still its formula will be same. Formula त सेमै हुनु पर्यो। जस्तो इक्जाम्पल म देखाउँछु। सो पहिला यति बुझ, चेन आइसोमेरिजम भनेको that type of isomers which have same molecular formula but they differ only in chain length. Chain length means arrangement of carbon atoms. कसरी एरेन्ज भएको छ? अघि तिमीले भन्यौ नि स्ट्रेट चेनमा, उही कुरा हो। सो स्ट्रेट चेनमा होस् अथवा ब्रान्चिङमा होस्, जेमा हुँदा पनि मलिकुलर फर्मुला त सेमै हुनु पर्यो, खालि उसको एरेन्जमेन्टमा मात्रै कार्बनको एरेन्जमेन्ट भन्नाले कार्बन एटमको एरेन्जमेन्टमा चाहिँ डिफरेन्ट हुनु पर्यो। That is called chain isomerism. अब इक्जाम्पल हेर, अघि भर्खर नोमेनक्लेचर गरेको छु, इथोक्सी इथेन छ एउटा, अर्को मिथोक्सी प्रोपेन छ। वान मिथोक्सी प्रोपेन भन्दा पनि हुन्छ, सिम्पली मिथोक्सी प्रोपेन भन्दा पनि हुन्छ, किनभने वानलाई आइयुपिएसी ले भनेको छ, मेन्सन गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ है। अब यहाँ हेर, फर्स्ट इक्जाम्पल र सेकेन्ड इक्जाम्पलमा number of carbon atom count गर, C4H10O दुइटैमा कर त तिमीहरू हेर त, यो एउटै हो दुइटै इक्जाम्पलमा। फर्स्टको नम्बर अफ कार्बन हाइड्रोजन एउटै हो। पहिला मलिकुलर फर्मुला हेर, दुइटैको सेम छ कि छैन? छ सेम?
Yes, ma'am.
छ सेम?
छ।
छ कि छैन? कति हो भन त, के रहेछ मलिकुलर फर्मुला? त्यो हेरेरै भन न, त्यो हेरेरै भन न कति रहेछ।
C4H10O.
हो, C4H10O, both have same molecular formula, but एउटा के रहेछ इथेन लेखेको छु लास्टमा हेर, अर्कोको प्रोपेन लेखेको छु। भन्नाले कार्बनको चेन लेन्थमा फरक छ कि छैन? छ नि। इथ भनेको त दुईटा कार्बनवाला चेन हो नि, अनि प्रोप भनेको तिनवटा कार्बन चेन हो नि। त्यही भएर चाहिँ डिफिनिसन त अब पक्कै बुझिसक्या होला, isomers having same molecular formula like C4H10O, दुइटैको same molecular formula छ, but they differ in their carbon arrangement of carbon atom. भन्नाले एउटामा चाहिँ इथेन छ, अर्कोमा प्रोपेन छ। क्लियर भयो सबैलाई? इथेन भनेको दुई कार्बनलाई हामी बढ्छौँ, प्रोपेन भनेको त दुई कार्बन होइन, three carbon. It means first इक्जाम्पलमा arrangement of carbon, त्यहाँ चाहिँ carbon atom 3, that is called propane. So in first types of isomerism that differ only in, both have same molecular formula, that is C4H10O, but they differ in chain length, that is the arrangement of carbon atoms. Clear? Clear छ सबैलाई फर्स्टको? छ?
Yes, ma'am.
छ कि छैन? फर्स्टको बुझिया छ कि छैन?
Yes, ma'am.
फर्स्टकोमा खालि कार्बनको चेन लेन्थमा मात्रै फरक छ, मलिकुलर फर्मुला सेम छ। Second one, positional isomerism. Positional isomerism in which they same molecular formula, it has also same molecular formula, but differ in position of functional group or substituent. कतिले तिमीहरू जातमा के मिस्टेक गरिदिन्छौ, सिधै लेखिदिन्छौ but differ in functional group. No, Position of functional group, functional group त सेमै हुन्छ तर त्यसको पोजिसन चेन्ज हुन्छ। जस्तो तिमी जुन सेक्सनका स्टुडेन्ट छौ त्यही हुन्छौ, खालि तिम्रो सिट मैले चेन्ज गरिदिएँ, that is called positional. तिमी 1 पोजिसनमा बसिरहेको थियौ, तिमीलाई मैले 6मा लगेर राखिदिएँ, तिम्रो सेक्सन त उही हो, तर भन्नाले तिम्रो फङ्सनल ग्रुप त उही हो, इथरै हो दुइटैमा। हेर अब दुई इक्जाम्पलमा हेर, same functional group that is OO, दुइटैमा ether नै छ तर त्यसको पोजिसन चेन्ज छ। कसरी? तल नेमिङ हेर, नेमिङ हेरेर थाहा पाइहाल्छु, त्यही भएर नोमेनक्लेचर पहिला सिकाइदिएको, तिमीहरू सक्छौ गर्न भनेर। फर्स्टको इक्जाम्पलमा इथोक्सी के अरे मिथोक्सी ग्रुप 2 पोजिसनमा छ। अघि भर्खरको इक्जाम्पल हो, अघि भर्खर लास्ट नम्बरमा गरेको इक्जाम्पल हो, हो
Yes ma'am.
त्यही इक्जाम्पल राखिदिएको छु, त्यही भएर बुझ्न सजिलो होस् भनेर ठ्याक्कै त्यही इक्जाम्पल राखिदिएको छु। अघि 2 नम्बरमा हामीले गरेको थियो नि 2 पोजिसनमा मिथोक्सी ग्रुप छ, त्यही भएर 2 मिथोक्सी। अब के रहेछ यहाँ 2 पोजिसनमा छ फर्स्ट इक्जाम्पलमा, अनि 1 नम्बर के अरे second example same, both have same functional group ether, but the position of the functional group or substituents are different. 2 position छ, 1 पोजिसन छ, that is called positional isomerism. So positional isomerism भनेको कस्तो भयो कि फङ्सनल ग्रुप अल्कोहल छ भने अल्कोहलै हुन्छ, इथर छ भने इथरै हुन्छ, भन्नाले ओएच छ भने ओएचै हुन्छ, बट त्यसको पोजिसन चेन्ज हुन्छ। कुनै बेला 2 पोजिसनमा पर्ला, कुनै 3मा पर्ला, कुनै 4मा पर्ला, कुनै 1मा पर्ला, त्यसको पोजिसन मात्रै चेन्ज छ, that is called positional isomerism. Position change हुनेलाई पोजिसनल। कसको पोजिसन चेन्ज हुनु? के अरे अल्काइल ग्रुप्सहरूको, आर ग्रुप्सहरूको अक्सिजन त्यही हुन्छ दुइटैको लागि, that is called positional isomerism. Now functional isomerism. त्यो फङ्सनल आइसोमेरिजम भनेको यो त बुझ्या होला तिमीहरूले, के हो फङ्सनल आइसोमेरिजम भनेको के हो?
Functional group different हुन्छ।
त्यहाँ लेखेकै छ, भन न। ओ अघिसम्म मैले भनेको छु फङ्सनल ग्रुप सेम, खालि पोजिसन मात्रै। तिमीहरू मिस्टेक यही गरिदिन्छौ इक्जाममा, उल्टो पुल्टो लेखिदिन्छौ। पोजिसनलमा पोजिसन मात्रै change, functional group remain same. फङ्सनलमा functional ग्रुपै चेन्ज भइदिने। तर याद राख्ने, इथरले सबैसँग functional group change isomerism show गर्दैन, ओन्ली विथ अल्कोहल्स। त्यही लेखाएको छु लास्ट सेन्टेन्समा। So what is functional isomerism? The isomers having same molecular formula but they differ only in their functional groups. Having same molecular formula but differ in their functional groups, that are called functional isomers. And ether shows functional isomerism with alcohols only. Alcoholसँग मात्रै यसले functional isomerism show गर्छ, अरूसँग गर्दैन। भन्नाले तिमी O को ठाउँमा OH मात्रै बनाउन पाउँछौ, इथरको O हो, अल्कोहलको OH हुन्छ। तर तिमी यसको साटो तिमी सोच्छौ किटोन C double bond हो, किटोनवाला राखिदिन्छु भने मिल्दैन। सो याद राख्ने, फङ्सनल आइसोमेरिजम गर्ने बेलामा अल्कोहलसँग मात्रै गराउने। अब इक्जाम्पलमा हो, फर्स्टको इक्जाम्पल मिथोक्सी मिथेन, यो पनि 1 नम्बरको टेबलको अस्तिको 1 नम्बरको इक्जाम्पल हो। यो सब टेबलको इक्जाम्पलहरू राखिदिएको छु तिमीलाई बुझ्न सजिलो होस् भनेर। फर्स्टको मिथोक्सी मिथेन छ, अनि त्यहाँबाट इथानोल बनाएको छ। हेर दुईटा कार्बन छ, दुईटा कार्बनलाई हामी के पढ्छौँ? सेकेन्ड इक्जाम्पल हेर न, फङ्सनलको मा दुईटा कार्बन छ, दुईटा कार्बनलाई के पढिन्छ? इथ। अनि अल्कोहललाई के लेखिन्छ? ओएल, अल लेखिन्छ नि, थाहा छ नि, अल्कोहललाई ओएल फङ्सनल ग्रुपमा लेखिन्छ। So its name will be ethanol. अनि यता चाहिँ मिथोक्सी मिथेन छ, उता चाहिँ के आयो? इथानोल। यसको मतलब चाहिँ इथरले चाहिँ फङ्सनल आइसोमेरिजम केसँग सो गरेको छ? Ether shows functional isomerism with what? With what?
Alcohol.
केसँग functional isomerism so गर्छ इथर? केसँग गरेको छ त्यहाँ?
एल्कोहल।
हेर न, हेर।
एल्कोहल।
एल्कोहलसँग गर्छ, अरूसँग गर्दैन यसले। त्यही भएर एल्कोहल नै बनाउनु पर्छ। अब एउटा कुरा मलाई तिमीहरू भन, मैले मिथोक्सी मिथेन लेखेको छु, त्यसको ठाउँमा मिथोक्सी इथेन राख्यो भने फर्मुला के हुन्छ? इथेन। If methoxy ethane छ भने formula will be what? What will be the formula of methoxy ethane? Nomenclature गरिसकेको छु, अब फर्मुला भन्न सक्छौ?
CH.
CH3 CH2 OCH3.
Methoxy ethane.
CH3 CH2 OCH3.
C3H8O.
CH2 on either side.
CH3O CH2 CH3 होइन, त्यही होइन हो?
हो म्याम, हो।
CH3O CH2 CH3 हो, हो कि होइन?
पनि राख्दा मिल्छ क्या।
अब हुन्छ हुन्छ हुन्छ, जता राखे पनि मिल्छ। अब चाहिँ यसलाई चाहिँ तिमीले चाहिँ अब कुन अल्कोहलसँग बनाउँछौ आइसोमेरिजम बनाऊ त, कुन अल्कोहलसँग मिल्छ? जस्तो मैले यहाँ इथानलसँग बनाएको छु, तिम्रो कुनसँग मिल्छ एकचोटि ट्राई गर त कपीमा। कुन अल्कोहलसँग फङ्सनल आइसोमेरिजम गर्छ?
Propanol. Propanol.
Very good, propanol, very good, propanol गर्छ। त्यही भएर चाहिँ यो किन गराएको तिमीलाई यो देखाउनलाई कि एउटा मात्रै इथानल होइन, प्रोप्यानलसँग पनि गरेको छ, अरू पनि गर्न सक्छन्। अब कहिलेकाहीँ के हुन्छ, जाँचमा चाहिँ प्रोप्यानल बनाऊ भन्दा पनि अब तिमीहरूले पढाइ नै भएको जस्तो लाग्यो होला, पढाइ नै भएको छैन कहाँबाट लेख्ने। तर यही हो नि, एउटा मैले ट्रिक सिकाएपछि अर्कोमा त अप्लाई गर्न सकिहाल्छु नि। सो मैले मिथोक्सी मिथेन राखेर गर्दैछु, तिमी मिथोक्सी इथेन राखेर गऱ्यो भने प्रोप्यानल पनि बनाउन सक्छु, that is also alcohol. त्यही भएर चाहिँ मैले बनाउन खोजेको प्रोप्यानल। प्रोप्यानल भन्नाले CH3 CH2 CH2OH। So यो इक्जाम्पलबाट सक्छन् इथरले केसँग फङ्सनल आइसोमेरिजम सो गर्न सक्छन् उहाँले?
अल्कोहल।
Alcohol.
केसँग?
Alcohol.
ओ अल्कोहलसँग मात्रै गराउने इक्जाममा पनि, अल्डिहाइड किटोन्सहरूतिर नजाने, अल्कोहलसँग नै म्याच गराउने। And last one is metamerism. Metamerism भन्नाले झन् सजिलो छ यो, जुन अक्सिजन छ नि, फङ्सनल ग्रुप तिम्रो जुन अक्सिजन छ त्यसको आइदर साइड, आइदर साइड भन्नाले लेफ्ट साइड और राइट साइड दुइटै साइडको जुन आर ग्रुप छ डिफ्रेन्ट भएकोलाई के भन्छ अरे मेटामेरिजम। त्यही लेखेको छु। Isomers still here the molecular formula is same but that differ in, differ केमा हुनु पर्यो? Alkyl groups present in either side of the functional group. तर यो त्यति इम्पोर्टेन्ट छैन, मेन इम्पोर्टेन्ट भनेको फर्स्ट सेकेन्ड थर्ड हो। तैपनि डेफिनिसन जस्तो बुझ्नलाई यसलाई बुझियौँ भन्नाले हामी के बुझ्छौँ, तिमीसँग भएको इथरको जुन दुईटा आर ग्रुप छ, अनसिमेट्रिकल जस्तै बुझौँ न, अनसिमेट्रिकल जस्तै दुई डिफ्रेन्ट अल्काइल ग्रुप एट्याच भएकोलाई हामी अनसिमेट्रिकल भन्छौँ नि, त्यस that is called metamerism. Molecular formula त सेम हुनु पर्यो, तर चाहिँ आइदर साइडको जुन आर ग्रुप छ त्यो चाहिँ डिफ्रेन्ट भएकोलाई चाहिँ के भन्छ अरे मेटामेरिजम। सो अहिले हामी के पढ्यो भन्दाखेरि फेरि यसलाई सुन, यो 11मा पढेको कुरा हो, धेरै यसमा मलाई बोल्नु पर्दैन होला। आइसोमेरिजम भनेको same molecular formula but different structural formula. त्यसमा पनि हामी चारवटा टाइप्स पढ्यौँ, chain isomerism, position isomerism, functional isomerism and metamerism. Chain आइसोमेरिजममा molecular formula त same but different in chain length. Chain length भन्नाले कार्बनको चेनमा प्रोपेनको ठाउँमा ब्युटेन आउन सक्ने, ब्युटेनको ठाउँमा हेप्टेन आउन सक्ने, दुइटैकोमा त्यो changes, that is arrangement of carbon atoms.
9 number slide देखाउनु न ma'am.
दोस्रोमा position of functional group, functional group change हुँदैन, ओ नै हुन्छ, तर त्यसको पोजिसन चेन्ज हुन्छ। जस्तो 2 पोजिसनमा कोही 3 पोजिसनमा पर्ला, that is called positional. And third one is functional, it means change in functional group. Functional ग्रुपलाई नै चेन्ज गरिदिने, तर फङ्सनल ग्रुप सबैसँग चेन्ज हुँदैन, अल्कोहलसँग मात्रै चेन्ज हुन्छ। त्यो पनि इक्जाम्पल दुईटा हामीले गरिसक्यौँ। र लास्ट वान मेटामेरिजम। मेटामेरिजम भनेको के बुझ्नु पर्यो भन्दाखेरि अल्काइल ग्रुप जुन दुईटा छ नि आर, त्यो दुईटा आर डिफ्रेन्ट भएकोलाई हामी के भन्छौँ, मेटामेरिजम भन्छौँ है। अब यहाँसम्म क्लियर छ सबैलाई? सबैले बुझ्या छ आइसोमेरिजम चारवटै बुझ्या छ?
बुझाएको छ म्याम। 9 नम्बर स्लाइड एकचोटि देखाइदिनु न।
बुझ्या छ सबैले? हजुर,
9 नम्बर स्लाइड एकचोटि देखाइदिनु न म्याम।
यो
9 number, 9 number.
ल अब चाहिँ हामी प्रिपेरेसन अफ इथरमा जाउँ। इथरलाई कसरी प्रिपेयर गर्ने? So now the preparation of, अहिलेसम्म हामीले जस्ट इथरको चाहिँ टाइप्स पढ्यौँ, सिमेट्रिकल अनसिमेट्रिकल। त्यसपछि चाहिँ इथरको चाहिँ नोमेनक्लेचर गऱ्यौँ, नोमेनक्लेचर पछि त्यसमा आइसोमेरिजम पढ्यौँ। सो मेन तिनवटा टपिक्स अहिलेसम्म हामी मात्रै भ्याएको छौँ। त्यसपछि चाहिँ now it's preparation आउँछ र प्रिपरेसन गर्नलाई पनि हामी टु मेथड्सबाट गर्न सक्छौँ। एउटा बाई लेखेकै छ त्यहाँ by dehydration of alcohol and second one is यहाँ लेखेकै छ बाई विलियमसन सिन्थेसिस। विलियमसन सिन्थेसिसबाट पनि हामी के गर्न सक्छौँ, यसलाई चाहिँ गर्न सक्छौँ। अब यहाँ चाहिँ प्रिपेयर गर्न सक्छौँ। अब यहाँ हेर, फर्स्ट वान के त by dehydration of alcohol. Dehydration भन्नाले के बुझिन्छ? डिहाइड्रेसनको मिनिङ के हो? भन्नाले के बुझिन्छ?
Loss of water molecule.
के हो डिहाइड्रेसन भन्नाले? भन, के हो डिहाइड्रेसन भनेको? खै त बोलेको?
Loss
Loss of
water.
Loss of खै बोल्दै थियो त, भन न। Loss of, that is called dehydrating. अनि तिमीहरूले 11मा पढाएको छौ कङ सल्फ्युरिक एसिड जुन छ better dehydrating agent, good dehydrating agent भनेर पढाएको छु तिमीहरूले 11मा सल्फ्युरिक एसिड च्याप्टर पढ्दाखेरि पढायो होला। सो के भन्नु पर्यो, डिहाइड्रेसन भनेपछि loss of removal of water molecules is called dehydration, हैन? अब बाई डिहाइड्रेसन कसलाई डिहाइड्रेसन गराउने? अल्कोहल्सलाई। यसको मतलब अल्कोहल्समा भएको वाटर मोलिकुललाई रिमुभ गरेपछि इथर बन्छ। टपिक्सले त्यही भन्न खोजेको छ। So by removing water molecules from ether, के अरे alcohols, by removing water molecules from alcohols it gives ether. यसको त्यही हो मिनिङ। अब मैले तल दुईटा रियाक्सन लेखेको छु। मैले यो रियाक्सन एक्सप्लेन गर्दाखेरि त्यहाँ भएको सबै ल्याङ्ग्वेजको मिनिङ तिमी आफै बुझिहाल्छौ। पहिला सुन यो रियाक्सन। पहिला फर्स्ट अफ अल इथरलाई चाहिँ प्रिपेयर गर्ने मेथड्स दुईटा मोस्ट इम्पोर्टेन्ट मेथड छ, जसमध्ये फर्स्ट छ by dehydration of alcohols. Dehydration भनेको लस अफ वाटर मोलिकुल्स। कहाँबाट लस गराउने? अल्कोहलमा भएको हाइड्रोजन अक्सिजनलाई लस गराएर वाटर मोलिकुल लस गराउने, अनि के भन्छ? इथर भन्छ, हो। अब दुईटा रियाक्सन हेर तल के लेखेको छ। माथि पनि इथानल छ, CH3CH2OH छ, तल पनि इथानल छ, अल्कोहल हो नि, इथानल भनेको त अल्कोहल हो नि। अनि दुइटैमा कङ सल्फ्युरिक एसिड राखेको छ, एक्सेस होस् अथवा जे होस् कङ सल्फ्युरिक एसिड नै युज भएको छ। दुइटैको अर्को जुन छ टेम्परेचर त्यो मात्रै डिफरेन्ट छ, हो। हेर त, अरू कुरा सेम छ, खालि टेम्परेचर मात्रै फरक छ र, हो हो। टेम्परेचर सेम छ कि फरक छ?
सेम छ,
फरक छ।
फरक फरक रहेछ।
फरक छ। अब मैले हो एउटा हेर 443 केल्भिन छ, अर्को 413 केल्भिन छ। अनि अरू कुरा सेम भए पनि एउटा टेम्परेचरले कतिको रोल गराएको छ हेर। त्यही भएर म यो देखाएको खास फर्स्ट रियाक्सनको तिमीलाई जरुरी छैन, त्यही पनि देखाउन खोजेको कि तिमीहरू के गरिदिन्छौ, जाँचमा टेम्परेचर याद छैन, डाइरेक्ट चाहिँ ट्रायङ्गलको साइन राखिदिन्छु अथवा हिट लेखिदिन्छु। त्योले कुनै कुनै त्यो अरू रियाक्सनमा सम्भव होला, तर कुनै सर्टेन रियाक्सन यस्ता छन् जुनमा चाहिँ बिना टेम्परेचरको सम्भव छैन, फिक्स हुनै पर्छ। हेर त, अरू कन्डिसन दुइटैको रियाक्सनको सेम भए पनि टेम्परेचरले कतिको फरक पारेको छ हेर। फर्स्टको प्रोडक्ट इथिन आएको छ, जुन हाम्रो अहिले टपिक सही छैन, हामी इथर पढिरहेछौँ, तलको चाहिँ बल्ल इथर आएको छ, हो र? हो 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 कि होइन? हो कि होइन?
हो
हो कि होइन?
हो हो म्याम, हो।
हो। यसको मतलब के बुझ्नु पर्यो कि टेम्परेचरको कति मेजर रोल रहेछ यो रियाक्सनको लागि। त्यही भएर यो डिहाइड्रेसन गर्ने बेलामा टेम्परेचर तिमीलाई लेख्नै पर्ने हुन्छ, सिधै हिट लेखेर एरो माथि हुँदैन, किनकि टेम्परेचरले फरक पार्दो रहेछ। एउटा टेम्परेचरमा सेम कन्डिसनमा इथिन बनिदिएको छ, जुन हाम्रो अहिले कन्डिसनै छैन, हामी इथर पढिरहेको छौँ, इथिन बनाउनु नै छैन, त्यो भएर माथिको रियाक्सन लेख्नु पर्दैन, बुझ्यो? तिमीलाई यो फोकस गराउनलाई कि टेम्परेचरको चाहिँ बढी रोल छ भन्ने देखाउनलाई गरेको छ। अब हाम्रो मेन रियाक्सन सेकेन्ड हो। सेकेन्डमा के लेख्नु पर्यो, यसको ल्याङ्ग्वेज के हुन्छ होला हेर। When two molecules of, two छ नि अगाडिमा लेखेको, त्यही भएर when two molecules of ethanol are treated with conc sulfuric acid at about 413 Kelvin, it will gives a kind of ether that is called ethane.
हो कि हाम्रो यो तिमीलाई मैले देखाउन खोजेको मात्रै हो। फर्स्ट लेख्नु पर्दैन एक्जाममा, अहिले नै भनिदिइरहेको छु, फर्स्ट लेख्नु पर्दैन। सेकेन्डमा चाहिँ ethanol are treated with conc sulphuric acid at about 413 Kelvin, it will give ethoxy ethane, हैन, इथोक्सी इथेन दिन्छ। अब यो कसरी दुईटा वाटर यहाँ चाहिँ के भएको होला, वाटर मोलिक्युल रिमुभ गरे होला, वाटर मोलिक्युल लस गराउने, अनि तिमीसँग दुईटा CH3 CS छ, त्यसलाई कङ सल्फ्युरिक एसिड किन राखेको होला? किनकि कङ सल्फ्युरिक एसिडले के गर्छ रे, डिहाइड्रेटिङ एजेन्ट काम गर्छ। Why conc sulphuric acid is used here? Why conc sulphuric acid is used here? किन युज गरेको छ
To remove
भन? किन युज गरेको छ?
To absorb water molecule.
alcohol remove गर्नु।
औ भन्नाले डिहाइड्रेटिङ एजेन्ट हो, because it act as dehydrating agent. Dehydrating agent भन्नाले वाटर मोलिक्युल लुज गर हो, वाटर रिमुभ गराउने। सो कङ सल्फ्युरिक एसिड एरोमाथि त्यहाँ युज गर्नुको रिजन त्यही हो, because answer सोद्धाखेरि त्यही भन्नु पर्यो, because conc sulphuric acid here act as dehydrating agent. अब खालि यति आज बुझ, अब टाइम सकिन लाग्छ, मेकानिजम भन्दाखेरि अलिक बढी टाइम लाग्ला, त्यही भएर चाहिँ आज यति तिमी मात्रै बुझ कि अल्कोहल के अरे इथरलाई प्रिपेयर गर्नलाई दुईटा मेथड म्यामले भन्नुभयो, एउटा चाहिँ बाई डिहाइड्रेसन अफ अल्कोहल, अर्को विलियमसन सिन्थेसिस हो। डिहाइड्रेसन अफ अल्कोहलमा के भन्यो, दुईटा मल राख्ने, टेम्परेचर चाहिँ 413 राख्ने अथवा 140 डिग्री सेल्सियसमा कन्भर्ट पनि गर्न सक्छौ। त्यसले चाहिँ के दिँदो रहेछ, तिम्रो इथर दिँदो रहेछ। It means चाहिँ अल्कोहलबाट हामी अल्कोहलमा भएको वाटर मलिकुललाई रिमुभ गरेर के प्रिपेयर गर्न सक्छौँ, इथर बनाउन सकिन्छ। अब यो कसरी बनाएको छ, यही यो जुन स्लाइडमा देखिरहेको छौ नि, यो सजिलै छ, खासै बुझिहाल्छौ, तैपनि म नेक्स्ट टाइम यो चाहिँ मेकानिजमदेखि स्टार्ट गर्छु। म माइन्ड गराउने कि अल्कोहलको मेकानिजमदेखि बाँकी छ। क्लियर भयो सबैलाई?
Ma'am,
यो मेकानिजम बाँकी छ, अहिले पढाएकै छैन, यो अहिले देखाएको स्लाइड।
9 number slide देखाउनु न। 9 नम्बर स्लाइड देखाउनु न म्याम। 9 नम्बर स्लाइड क्या, आइसोमर्सवाला।
यो
होइन होइन, आइसोमर्सवाला 9 नम्बर, योभन्दा माथिको हो यो।
भयो
Thank you ma'am.
यो।
भयो भयो।
ल आज चाहिँ यतिकै राखौँ, नेक्स्ट टाइम तर मलाई रिमाइन्ड गराउने तिमीहरूले, म्याम मेकानिजम डिहाइड्रेसनको मेकानिजम बाँकी छ भनेर। मेकानिजम मैले पढाएकै छैन, जस्ट यति भनिदिएको छु कि अल्कोहलबाट इथर बनाउन सकिन्छ कङ्क H2SO4 राखेर, यति मात्रै भनेको छु आज है।
Ma'am
यसको प्रोसेस कसरी गर्ने त्यो म नेक्स्ट टाइम सिकाउँछु।
म्याम त्यो मेटामेरिजम र त्यो पोजिसनल आइसोमरको एक्जाम्पल एउटै छ अनि फरक चाहिँ के हो त?
हजुर, ए त्यहाँ एउटै इक्जाम्पल परेको छ, पख त। ए प्रोपेन होइन, आर ग्रुप चाहिँ डिफ्रेन्ट भएको होइन, यहाँ चाहिँ एउटै परिसकेको छ। ल पख म यसलाई चाहिँ मिलाउँछु। हो ठिक छ ठिक छ ठिक छ, यहाँ 2 मिथोक्सी प्रोपेनको ठाउँमा अर्को हुनु पर्यो, बुझिसकेँ मैले, म नेक्स्ट स्लाइडमा मिलाएर देखाउँछु है।
हस् म्याम।
बुझ्यो कुरा? म यो चाहिँ त्यहाँ चेन्ज गर्नुपर्छ, म नेक्स्ट टाइम यो पनि देखाइदिन्छु है।
हस् म्याम।
आजकोमा केही सोध्नु पर्ने छ नबुझेको अरू केही?
म्याम हेलो, त्यो बेन्जिन रिङ छ नि म्याम, होइन?
हजुर।
बेन्जिन रिङ आएको बेलामा त्यसलाई सब्सटिच्युटको रूपमा राख्ने हो म्याम?
हो, एउटा रिङ छ भने त्यसलाई सब्सटिच्युटको रूपमा युज गरिन्छ। सब्सटिच्युट भनेको तिम्रो एउटा हाइड्रोजन रिप्लेस, अक्सिजन त्यहाँ एट्याच भएको छ, अनि एउटा हाइड्रोजन रिप्लेस भयो भने
एउटा इक्जाम्पल के, CH3 single bond CH double bond CH अनि सिङ्गल बोन्ड बेन्जिन रिङ।
C6H6 को के भन त एकचोटि फेरि क्वेसन।
CH3 double bond single bond.
CH3 double कि single?
Single bond, CH3 single bond CH
CH
double bond CH
हो, भन।
सिङ्गल बोन्ड अनि बेन्जेन रिङ छ कि म्याम।
ए, सिङ्गल बोन्ड, त्यसमा बेन्जिन रिङ होइन?
त्यसको नोमेनक्लेचर के हुन्छ म्याम?
ल ठिक छ, म चाहिँ तिमीलाई नेक्स्ट टाइम चाहिँ यसको भनिदिन्छु। अहिले अब 20 भइसकेको छ, अर्को क्लास जोइन गर्नुपर्ने रहेछ है।
सुन्नु न, सुन्नु म्याम।
अँ, भन।
यसको मैले खोजेको थिएँ होइन म्याम,
अनि सुन न, यहाँ सुन न, यहाँ त्यो इक्जाम्पलमा त
वान फिनाइल आएको छ नि त म्याम। इथरको होइन कि म्याम, इथरको होइन, मलाई कन्फ्युजन भएको कि
होइन, यहाँ चाहिँ वान ए ए ए, अर्कै रहेछ, अर्कै।
अर्कै रहेछ कि म्याम, मलाई कन्फ्युजन भएको। तपाईँलाई मैले सोधेको यसको नोमेनक्लेचर के, यसको अफिसियल नोमेनक्लेचर के हो भन्दाखेरि वान फिनाइल प्रोपेन छ कि म्याम।
ए अँ हो, करेक्ट छ, करेक्ट छ, करेक्ट छ।
अब यो फिनाइल यो बेन्जेन रिङमा त म्याम छवटा कार्बन हुन्छ होइन र म्याम?
वान पोजिसन होइन, यहाँ त सब्सटिच्युटको रूपमा एउटा गएको छ नि त कार्बनसँग, अर्को यहाँ चाहिँ हाइड्रोजनसँग बनाएको छ नि त।
त्यही भएर यो सब्सटिट्युट भएको म्याम।
हो, सब्सटिच्युट हो, मैले बुझिसकेँ मैले।
कसरी सब्सटिट्युट भयो म्याम?
यहाँ डबल बन्डमा चाहिँ हामीले डबल बन्डलाई प्रायोरिटी दिने हो नि त, हो।
कसरी सब्सटिट्युट?
अनि डबल बन्डलाई वान दिएपछि त्यसपछि टू भयो, यता चाहिँ थ्री भयो। अनि वान पोजिसनमा चाहिँ यो सब्सटिच्युटको रूपमा युज भएको छ। हेर्नु पर्यो, प्रायोरिटी अर्डरमा हेर्नु पर्यो। फङ्सनल ग्रुप र लाई चाहिँ फङ्सनल ग्रुपमा चाहिँ डबल बन्डलाई फर्स्ट प्रायोरिटी हो भन्नाले यो सब्सटिच्युट भयो। त्यो प्रायोरिटी अर्डरको आधारमा युज गरिन्छ। प्रायोरिटी अर्डर हुन्छ एउटा, प्रायोरिटी अर्डरको एउटा टेबल हुन्छ।
त्यो मलाई थाहा छ, त्यो मैले बुझिसकेँ। पहिला डबल फङ्सनल ग्रुपलाई दिएर डबल बोन्ड, ट्रिपल बोन्ड, त्यसपछि गर्दै गर्दै जाने हो होइन म्याम?
हो हो हो।
तर यदि फेरि म्याम यो CH double bond CH single bond अनि बेन्जेन रिङ भयो भने के हुन्थ्यो म्याम?
के भन्यौ फेरि क्वेसन भन त।
CH double bond अनि
ए तिमी अर्को दिन सुन सुन, तिमी अर्को दिन गर, किनभने मलाई 25 अर्को क्लास जोइन गर्नुपर्ने हुन्छ के, 22 भइसक्यो है।
ल ल ल ल, हुन्छ हुन्छ म्याम। तपाईँलाई मैले मेसेन्जरमा मेसेज पठाएर सोधेको थिएँ म्याम, तपाईँले रिप्लाई नै गर्नु भएन, त्यही भएर भनेको। क्लास डिस्टर्ब हुन्छ, त्यही भएर म क्लासमा सोधिनँ कि मेसेन्जरमा उयो गरेको थिएँ, तपाईँ हेरिदिनु होला।
ए ल ल, ए किनभने मलाई अब 25मै जोइन गर्नुपर्ने हुन्छ अर्को क्लास।
ल ल, हुन्छ म्याम, ल हस्।